परिवेशमा छौँ र नयाँ चाहिँ नि संविधान मार्फत नयाँ ढङ्गले हामी चाहिँ नि नयाँ नेपाल बनाउने, समृद्धि नेपाल बनाउने, सुशासनयुक्त नेपाल बनाउने त्यो तर्खरमा हामी लागिराखेका छौँ। त्यसो भएको हुनाले हाम्रो एजेन्डै आर्थिक एजेन्डा हो, सामाजिक एजेन्डा हो, सांस्कृतिक परिवर्तनको एजेन्डा हो र त्यतिले मात्रै पुग्दैन। सुशासन कायम गर्ने एजेन्डा प्राथमिकतामा पर्नुपर्छ। त्यति मात्रैले पुग्दैन। मुख्यतः हिजोको निरङ्कुशताको सोचबाट हामी मुक्त भएर, एकतन्त्रीय सोचबाट मुक्त भएर अहिले गणतन्त्रात्मक सोच, लोकतान्त्रिक सोच, मैले भन्न खोजेको अलिक फराकिलो सोचहरू राखेर अगाडि बढ्न सक्नुपर्छ। सोचमा रूपान्तरित नभएसम्म हामीले चाहिँ समृद्धि नेपाल निर्माण गर्न सक्दैनौँ, समानतायुक्त नेपाल निर्माण गर्न सक्दैनौँ। अहिले पनि नेकपा एमाले प्रष्टै भनेको छ, पितृसत्ता छ, अखिल नेपाल महिला सङ्घले भनिरहेछ, नेकपा एमाले भनिरहेछ, सामन्ती अवशेषहरू बाँकी छ। सामन्ती व्यवस्थालाई हामीले अन्त्य गरे पनि सामन्ती अवशेष बाँकी छ। त्यो अवशेष कहाँ छ त भन्दाखेरि तपाईँ हाम्रो दिमागमा छ, हाम्रो नेतृत्वको दिमागमा छ, हामी सबैको दिमागमा अझै पनि छ। जबसम्म यसमा सामन्ती अवशेष अन्त्य गर्नको लागि, हटाउनको लागि वैचारिक सङ्घर्ष जरुरी छ, वैचारिक विमर्श जरुरी छ र कसरी हटाउने, कुन कुन रूपको सामन्ती अवशेषहरू आइराखेका छन्, कुन रूपबाट प्रकट भइराखेका छ, कसरी बाधक दिइरहेछ, कसरी हाम्रो कामलाई चाहिँ अप्ठ्यारो पारिरहेछ भन्ने कुराहरू छलफलको विषय अन्य सङ्घले पनि बनाउनुपर्छ र यसलाई चाहिँ सहज तरिकाबाट मात्रै चाहिँ छलफल गरेर पुग्दैन। अवशेष, सामन्ती अवशेष सहजै रूपबाट हट्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले हामीले परिवर्तन, समृद्धि नेपाल निर्माण गर्ने हो भने पहिलो कुरा सोचलाई बदलौँ, हाम्रो सोचलाई बदलौँ, हामी लोकतान्त्रिक बनौँ, हामी फराकिलो मन राखौँ र सबैलाई समेटेर अगाडि बढ्ने त्यो कोसिस चाहिँ गरौँ।